हामी सिक्किम एङ्गलर्स एसोसिएसन, म चाहिँ आजको स्पोक्स पर्सन सिक्किम एङ्गलर्स एसोसिएसनको उदय चन्द्र राई। र त आज हाम्रो केही कारणवश प्रेसिडेन्ट चाहिँ डाक्टर एसके देवान, उहाँ आफ्नो पर्सनल इन्गेजमेन्टले गर्दा आउनु सक्नु भएन र हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो टिडब्ल्यू बस्नेत र हाम्रो यहाँ हुनुहुन्छ हाम्रो डम्बर कुमार राई जो जेनरल सेक्रेटरी हुनुहुन्छ, अनि हाम्रो विनोद थाङ सुब्बा हाम्रो ट्रेजरर हुनुहुन्छ, अनि महेन्द्र मुखिया हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। र विशेष तपाईँलाई हामी यहाँ आएको कारण चाहिँ यो हाम्रो हुनसक्छ हाम्रो फर्स्ट हाम्रो प्रेस कन्फरेन्स हो। कारण अहिलेसम्म हामीले आफ्नो व्यक्तिगत रूपमा हामीले कामहरू गरिरहेको थियौँ र सिक्किम एङ्गलर्स एसोसिएसन चाहिँ एउटा लाइक माइन्डेड हाम्रो इन्थुजियास्टहरू, एङ्गलिङ इन्थुजियास्टहरू मिलेर एउटा काइन्ड अफ अ क्लब त्यो 1990sदेखि नै स्टार्ट गर्दै गर्दै इनिसिएट भएको। त्यहाँदेखि चाहिँ फर्मली उनीहरू सबजनाले सोच्यो कि हामीले जुन चाहिँ एङ्गलिङ यो गर्दै, जुन चाहिँ एङ्गलिङ इन्ट्रोड्युस गर्दै सिक्किममा जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले एउटा फर्मल रूप दिनु सक्छौँ भनेर 20 April 2000मा चाहिँ यो गभर्मेन्ट अफ सिक्किममा रेजिस्टर्ड भएर सिक्किम एङ्गलर्स एसोसिएसन भनेर यसलाई जानिन्छ। अनि त्यहाँदेखि अहिलेसम्म हामी आजको हेर्यौँ भने 25 वर्ष, जसलाई चाहिँ हामी सिल्भर जुब्ली पनि भनेर हामीले यसलाई मान्यता दिएका, यसलाई हामीले सेलिब्रेट गर्ने हाम्रो एउटा यसलाई योजना बनाएका छौँ। र एउटा आजको चाहिँ हाम्रो एउटा कर्टन रेजर जस्तो तपाईँहरूलाई यो हामीले सबैजनालाई हामीले जागरण गर्न हामी चाहेका छौँ। हिजो मात्रै हामी फिसरिज डिपार्टमेन्टसँग बसेर उहाँको सचिवसँग हामीले यसको विषयमा बृहत रूपमा हामीले छलफल गरिकन आज हामी उहाँ तपाईँको अगाडि राखेको छौँ। विशेष गरी अब एङ्गलर्स भन्ने साथ हाम्रो एउटा नोसन हुन्छ कि हामी चाहिँ एउटा माछा मार्ने, माछा पक्रिने भन्ने एउटा, किनभने हाम्रो एउटा संस्कृति नै हो कि खोला जुन चाहिँ छ हामी खोला नाला र हामी एउटा प्रकृतिमा हुर्केको जाति हौँ। र हाम्रो हेर्नु हुनसक्छ पहिलाको त्यो टाइममा एकदमै मेन सोर्स अफ हाम्रो प्रोटिन या त फुड हाम्रो त्यो जुन चाहिँ खोलाबाट आउँथ्यो र त्यो एउटा फुड सोर्स भनेर सबजनाले त्यहाँ गएर पक्रेर ल्याउने र साथसाथै त्यसलाई नै इन्जोय गर्ने र एउटा खानाको हामीले एउटा त्यसलाई चाहिँ रूपमा हेर्थ्यौँ। र जब हामी यो एङ्गलर्स एसोसिएसन जुन चाहिँ थियो यसलाई चाहिँ हेऱ्यो भने तपाईँले संसारमा पनि हेर्नुभयो भने म वान अफ the एकदमै मोस्ट पपुलर एउटा रिक्रिएसनल स्पोर्ट्स हो यो। र एङ्गलर्स एसोसिएसनले चाहिँ यसलाई यो एङ्गलिङलाई चाहिँ एज अ स्पोर्ट्स प्रमोट गर्ने र यसलाई स्पोर्ट्स जब प्रमोट गर्ने साथै यसलाई चाहिँ एउटा कन्जर्भेसन अनि यसलाई सस्टेनेबल कसरी अन्त त्यो लोकल पपुलेसनहरूले या त हामीले हाम्रो जुन चाहिँ नेचुरल रिसोर्सेसलाई यसले चाहिँ कसरी हामीले फाइदा पुर्याउन सक्छ भनेर चाहिँ यसलाई टुरिज्म बेस्ड एउटा एक्टिभिटीलाई पनि हामीले यसलाई मजा राखेर चाहिँ यसलाई प्रमोट गरेको हो र यसलाई स्टार्ट गरेको र धेरैवटा एक्टिभिटिजहरू भएको छ यस बिचमा। यो जसमा तपाईँलाई बृहत रूपमा तपाईँ हाम्रो यहाँ अफिस बेयर्सहरूले तपाईँलाई भन्न अहिले भन्ने छ। र आजको मेन उद्देश्य चाहिँ हाम्रो त्यही हो, सिक्किम एङ्गलर्स एसोसिएसनले चाहिँ हामीले अहिलेसम्म के के गरेको थियौँ र हाम्रो यो जुन चाहिँ सिल्भर जुब्ली 25 इयर्सको चाहिँ हामीले कसरी यसलाई हामीले समाजको रूपमा सिक्किम स्टेटमा चाहिँ हामीले यसलाई प्रेजेन्ट गर्नेछौँ, त्यसको अलिकति तपाईँलाई एउटा छनौट दिनको निम्ति तपाईँहरूसँग हामी आज वार्ता राखेका छौँ।
यो रिगार्डिङ अब हाम्रो यो 25 वर्ष भयो है अहिलेसम्म। उहाँहरूलाई अब पहिले जसले हुन त हामी पनि थियौँ, तर हामीभन्दा अगाडि चाहिँ साहबहरू अब सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सोचे कि अब यो कसरी अब बचाउँ, हामी मार्ने त होइन, हामी बचाउने हुनाले गर्दाखेरि अब अहिले 10 वर्ष चाहिँ उहाँहरूले 90देखिको 2000सम्म चाहिँ उहाँहरूले स्टडी गरेर एकदमै बेसी मतलब डिस्ट्रक्सन भयो, पोइजनिङ भयो, ब्लास्टिङ हान्यो। त्यो हुँदाखेरि चाहिँ अब 2000मा चाहिँ अब यसलाई रेजिस्ट्रेसन गरेर हामी यसलाई चाहिँ बचाउनुपट्टि लागेको हो। र अब यो 25 वर्ष हुँदाखेरि चाहिँ हामी एउटा सानो, पहिले पनि यस्तो कार्यक्रमहरू हामीले धेरै गरेका थियौँ, तर हामी सायद कतिवटा कारणले गर्दा मिडियामा चाहिँ हामीले यति गरेको थिएनौँ। तर यसपालि चाहिँ अब एउटा thanks to, हामी धन्यवाद हाम्रो सिएम साहबलाई दिन चाहन्छौँ कि यो स्टेट फिस भनेर उहाँले कत्ले माछालाई चाहिँ जुन चाहिँ एकदम सजिलैसँग यहाँनिर हामीले पाउन सक्छौँ, यहाँ ब्रिड पनि हुन्छ। सिएम साहबले यसरी कत्लेलाई चाहिँ स्टेट फिस भनिदिनु भयो, सो that अब हामीलाई अलिकति पब्लिकमा गएर यो अब बचाउँ भन्नुमा चाहिँ अब है यो कत्ले माछा चाहिँ हाम्रो सिक्किमको है जस्तै भन्नु सक्यौँ, यसलाई अलिकति हामीले अलिकति गाउँमा गएर गर्नु सक्छौँ होला भन्ने हामीले आशा राखेर अब यो हाम्रो 25 वर्ष पुरा भयो। यो चाहिँ हाम्रो सायदै हामी मार्च अप्रेलमा गर्छौँ। तर अब हामी यहाँ एउटा कम्पिटिसन चाहिँ के गर्छौँ भने यहाँको मात्रै, हामी सिक्किमको मात्रै होइन, हामी कालिम्पोङसँग एफिलिएटेड छौँ, दार्जिलिङसँग छौँ, सिलगढीसँग छौँ, यसरी नै हामी आसामसँग छौँ, अरुणाचलसँग छौँ, इभन भन्नुपर्दा हामी इङ्ल्यान्डसँग पनि हामी रिलेटेड छौँ। सायद अब हामीले इन्भिटेसन दिएको छौँ, अब इङ्ल्यान्डबाट पनि आउँछु भनेर उहाँहरूले दिएको छ। तर अब हाम्रोमा चाहिँ अब कतिवटा कुरो छ, हामी एरेन्जमेन्ट गर्दैछौँ, त्यो बादमा हामी जनाउनेछौँ। तर अब हाम्रो कम्पिटिसन चाहिँ अब यसपालि चाहिँ के हुन्छ, अब कुन ठाउँमा गर्ने र के गर्ने चाहिँ हामी बादमा हामी तपाईँहरूलाई जनाउनेछौँ या हामी प्रेस रिलिजै गर्नेछौँ। र 20 तारिक हाम्रो 2000मा गरेको थियौँ, तर अब अप्रेल 20तिरै हामी गर्छौँ होला। त्यो चाहिँ हामी कुन जग्गा, अब जग्गा चाहिँ हामीले अब कुन प्रकारले, अब सिजन त हो, अब हाई अल्टिच्युडमा गर्ने हो या त हामीले यो कत्लेको हिसाब जुन चाहिँ अब अहिले कत्ले चाहिँ हाम्रो स्टेट फिस भएकोले गर्दा हामी त्यता गर्ने, त्यसको लागि चाहिँ हामीले एउटा अब डिपार्टमेन्टसँग पनि उयो भइराखेको छ, उहाँहरूसँग पनि सल्लाह लिएर उहाँहरूको पनि गाइडेन्स, उहाँहरूले के हामीलाई दिनुहुन्छ उहाँहरूको सँग सल्लाह गरेर चाहिँ हामी यो प्रोग्राम गर्नेवाला छौँ। र हामी चाहिँ यति नै हो, यसलाई चाहिँ एउटा टुरिज्मको हैसियतमा अघि यहाँ हाम्रो उदय सरले भनिहाल्नुभयो है, हामीले चाहिँ यसलाई चाहिँ मार्ने होइन, यसलाई बचाएर कसरी चाहिँ यो मतलब आउने जुन चाहिँ अब जस्तै कि पहिले 30वटा स्पाइसेस चाहिँ यहाँ हामी सिक्किममा पाइएको थियो भनेर चाहिँ एकदम हाम्रो फिसरिज डिपार्टमेन्टमा रेकर्ड छ। अहिले फेरि उहाँहरूले रिसर्च गर्नुहुँदो रहेछ, खोज्नु हुँदैछ, सब गर्नुहुँदैछ, अहिले चाहिँ 20-22देखि पाइएको छैन। यसरी नै हाम्रो कतिवटा चिजहरू हराएर जाँदैछ, यसलाई चाहिँ कसरी बचाउनु, कुन हिसाबले चाहिँ बचाउनु भन्ने हाम्रो उद्देश्यले यो एसोसिएसन हामीले अगाडि सार्दैछौँ। के तपाईँहरूले सोध्नुहुन्छ या इभेन्टहरू चाहिँ हामीले के के गरेको छौँ भने एकदम ब्रिफमा अहिलेसम्म त हामीले 6-7वटा हामीले गरिसकेका छौँ यस्तो एवारनेसहरू, हामीले कहीँ पब्लिकलाई एङ्गलर्सहरू बोलाएर पनि गरेको छौँ। यो चाहिँ हाम्रो नेट्रेजरले कति एकदम सर्टै कतिवटा प्रोग्राम गरेको छौँ, त्यो चाहिँ उहाँले बताइदिनुहुन्छ।
एङ्गलर्स एसोसिएसन भन्दाखेरि फिसिङ एसोसिएसन नै हो, एङ्गलर्स एसोसिएसन भनिन्छ। अब फिसिङ भन्छ माछा मार्ने भनिन्छ, माछा मार्ने चाहिँ होइन, अघि नै हाम्रो साथीहरूले भन्नुभयो है। अन्त एउटा कन्जर्भेसन गरौँ र यसलाई बचाउँ, जगेडा गरौँ र डिस्ट्रक्टिभ फिसिङ चाहिँ हामी बन्द गर्ने कोसिस गरौँ, यसलाई रोकौँ। पोइजन हाल्ने, खोलामा ब्लास्टिङ गर्ने, त्यहाँदेखि विशेष करेन्ट लाउने, करेन्ट लाउँदाखेरि चाहिँ तपाईँको माछाको बच्चाहरू टाक्टुकै मारिन्छ। त्यसो गर्दा अहिले हाम्रो फिसको पपुलेसन त पुरा घटेको छ, पहिला हेरी चाहिँ धेरै नै घटेको छ, 10-80% घटेको छ। अन्त हामीले अहिलेसम्म चाहिँ एङ्गलर्स एसोसिएसन फर्स्ट रेजिस्टर गऱ्यौँ हामीले 2000मा, अप्रिल 20, 2000मा हामीले फर्स्ट रेजिस्ट्रेसन गऱ्यौँ। र अनि त्यहाँबाट रेजिस्ट्रेसन गरेर अहिलेसम्म एक्टिभिटिज के गऱ्यौँ भन्दाखेरि चाहिँ 2003मा चाहिँ हामीले टाँसेलाई बिच यो तारखोलाको पारिपट्टि त्यहाँनिर हाम्रो फर्स्ट एङ्गलिङ कम्पिटिसन एउटा इभेन्ट गरायौँ। त्यो इभेन्ट गराउँदाखेरि चाहिँ गरायौँ। त्यति बेला चाहिँ हामीले यो जति पनि एङ्गलर्स आउँछ उहाँहरूलाई प्राइजेसहरू पनि राखेका थियौँ है। एउटा थियो कि first biggest catch, second biggest catch, third biggest catch, यो त्यो एउटा तिनवटा क्याटेगोरी। र फास्टेस्ट क्याच, फर्स्ट कसले क्याच गर्छ सबसे पहिला त्यो, अनि रेयर स्पेसिस क्याच एउटा यो राखेको थियौँ। र यो उहाँहरू जति पनि क्याच गर्ने उहाँहरू सबैलाई हामीले सर्टिफिकेट दियौँ, क्यास प्राइज पनि दियौँ र अनि ट्रफिसहरू दियौँ।
अनि यो यस्तै इभेन्ट चाहिँ 2003मा फर्स्ट यो भयो। त्यहाँदेखि 2006मा चाहिँ माथि नामट्रिकदाङ नर्थ सिक्किम जङ्गोमा त्यहाँनिर भयो, त्यहाँ गरेको थियौँ हामीले। त्यहाँदेखि नेक्स्ट हामीले 2010 रोडोडेन्ड्रन फेस्टिभल 10 days festival भएको थियो युमथाङ भ्यालीमा। त्यहाँनिर पनि हामीलाई रिक्वेस्ट आएको थियो डिपार्टमेन्टबाट। त्यसले गर्दाखेरि प्रोबेबली टुरिज्म डिपार्टमेन्टबाट होला हामीले रिक्वेस्ट आएको थियो। र अनि हामीले त्यहाँ पनि 10 डेज नै हामीले कन्टिन्यू यो एङ्गलिङ कम्पिटिसन राख्यौँ र पहिला जस्तै प्राइजहरू हामीले दियौँ। अनि फोर्थ फेरि युमथाङमै 2012मा भयो, त्यति बेला 3 डेज प्रोग्राम इभेन्ट भएको थियो, त्यहाँ पनि हामीले इभेन्ट गरायौँ, कम्पिटिसन गरायौँ। अनि लास्टमा फिफ्थ इभेन्ट चाहिँ हाम्रो 2016मा फेरि पहिलाकै जग्गामा टाँसेला बिच अपोजिट तारखोला भनौँ, यो लिङ्खिम टार पनि भन्छ त्यो जग्गालाई, लिङ्खिम टार, त्यो चाहिँ हाम्रो साउथ सिक्किम पर्छ। र त्यति बेला हामीले त्यो तारखोलाबाट नै तरेर खोला तरेर जाने हामीले फ्रीमा हामीले 3 दिनको लागि हामीले राफ्ट प्रोभाइड गरेको थियौँ सबैको लागि। अनि यो बाहेक हाम्रो जति पनि एङ्गलर मेम्बर्सहरू छौँ, हामी जति पनि हामी जाँदा पनि एङ्गलिङ गर्नु जान्छौँ, क्याम्पिङ गर्छौँ, प्रोग्राम गर्छौँ। कम्पिटिसन नगर्दा हामीले चाहिँ आफै क्याम्पिङ गरेर एङ्गलिङ गऱ्यो र अनि त्यहाँको लोकल फिसरम्यानहरू हुन्छ, लोकल एङ्गलर्सहरू हुन्छ, पब्लिक हुन्छ, उहाँहरूलाई हामी अलवेज एवेरनेस गर्ने गर्थ्यौँ कि अब तपाईँले पक्रेर छोड्ने गर्नुपर्छ, क्याच एन्ड रिलिज गर्नुपर्छ, अनि पोइजन गर्नु हुँदैन, यो ब्लास्टिङ गर्नु हुँदैन, करेन्ट लाउनु हुँदैन भनेर हामी यसरी क्याम्पेन गर्दा गर्दा आज चाहिँ अब तपाईँको यति चाहिँ एचिभ भयो कि आज जसले पनि प्रोफेसनली फिसिङ गियर र के अरे रड लगेर खेल्छ, 90-80%, अलमोस्ट 80%ले चाहिँ रिलिज गर्छ। उहाँहरूले माछा जति पक्रिन्छ रिलिज गर्छ। हामी पनि जति खेल्छौँ हामी कहिले पनि लिएर आउँदैन, हामी सबै रिलिज गर्छौँ, ठुलो सानो सबै रिलिज गर्छौँ।
र हाम्रो यो सिल्भर जुब्ली सेलिब्रेसनको बेलामा एउटा पोइन्ट चाहिँ हामीले, इम्पोर्टेन्ट पोइन्ट चाहिँ हामीले के कभर अप गर्नु खोजेछौँ भने चाहिँ एङ्गलिङ एज अ स्पट। अब यसलाई चाहिँ स्पट चाहिँ हामीले कसरी बनाउन सक्छौँ र अब हामीले विगत दिनहरूमा हेरेछौँ भने पहिला चाहिँ जस्तो हाम्रो स्पोक्स पर्सनले भन्नुभयो कि यो चाहिँ एउटा फुड सोर्स थियो, खानुको लागि मान्छेहरूले जान्थ्यो, माछा पक्रिन्थ्यो, मार्थ्यो अनि ल्याउँथ्यो, खान्थ्यो। र अहिले चाहिँ चेन्ज भएर हामीले चाहिँ क्याच एन्ड रिलिजपट्टि गएको छौँ। र अब यसमा चाहिँ अब हामीले हेरेछौँ भने चाहिँ हामीले सबैजनालाई हामीले अहिले त एडभोकेट चाहिँ गर्दैछौँ यसरी छोड्नु चाहिँ पक्रेर भनेर, तर यो सबैजनालाई हामीले भन्नु सक्दैनौँ कि अब नखा पनि भन्नु सक्छ, पक्रेको चिज उनीहरूले पनि धेरै आर्ग्युमेन्टहरू हुन्छ। र हामीले चाहिँ अर्को चाहिँ फेज टूमा चाहिँ हामीले के गर्छौँ, एथिकल हार्भेस्टिङ पनि, जस्तो तपाईँले 6वटा पक्ड्यो, तपाईँ घरमा 2जना हुनुहुन्छ भने तपाईँलाई चाहिँदो मात्रै त्यो खालके पनि हामीले एथिकल हार्भेस्टिङ यो कुराहरू हामी फिसरिज डिपार्टमेन्टसँग बसेर हामीले यो धेरै कुराहरू हामी हेर्दैछौँ है। अनि अर्को चाहिँ कुरा चाहिँ के छ भने चाहिँ हाम्रो यो रिभर सिस्टममा हामीले रिस्टकिङ गर्ने पनि हामी कुरा गर्दैछौँ है, हाम्रो चल्दैछ डिपार्टमेन्टसँग। अनि हामी हिजो पनि भेट्यौँ अनि हामीले भन्यौँ कसरी अब यो रिस्टकिङ चाहिँ कस्तो पाराले गर्नुपर्ने आज खोलामा, ताकि यो रिस्टकिङको कुरा चाहिँ तपाईँलाई अगाडि जानुभन्दा अगाडि चाहिँ यो हामीले वर्ल्ड वाइड हामीले यो जहाँ जहाँ एङ्गलिङहरू हुन्छ त्यहाँ चाहिँ हामीले यसो गरेर स्टडी गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ हरेक रिभरहरूमा उनीहरूले जस्तो स्कुल सक्नु आँट्यो, नानीहरूको छुट्टी हुन आँट्यो, त्यति बेला चाहिँ उनीहरूले लेक्सहरू भयो रिभरहरूमा माछाहरू हालिदिने गर्दो रहेछ। यो चाहिँ उनीहरूले किन हालिदियो भने चाहिँ ताकि फिसिङ आउँदाखेरि चाहिँ अरू कुरामा जस्तै ड्रग्स भयो, यो के अरे नराम्रो अरू कुराहरूमा नलागोस् भनेर चाहिँ उनीहरूलाई चाहिँ यसरी नै ल्योर गर्दो रहेछ कि जाओस् बरुभन्दा फ्यामिलीसँग पनि आउटिङ पनि हुन्छ, माछा पनि पक्रिन्छ है, फेरि छोड्छ पनि। अनि त्यहाँदेखि त्यसो गरेर चाहिँ उनीहरूले रिस्टकिङ त्यो हिसाबले पनि गर्दो रहेछ। र हामीले पनि यही ठाउँहरूमा यही लाइन्सहरूमा उहाँहरूबाट बरो गरिवरी हामीले यो कुराहरू पनि धेरै कुराहरू हामीले सोचेको छौँ है। अरू त अब मोस्ट प्रब्ली भनिहालेँ है। अनि हामी will work with the department, हामी डिपार्टमेन्टको लागि एउटा बर्डन होइन तर अब डिपार्टमेन्टको लागि एउटा सपोर्ट सिस्टम जस्तो भएर हामी एउटा एनजिओको रूपमा हामीले काम गर्नेछौँ।
अनि I hope हाम्रो यो फर्स्ट मिटिङमा म यति नै राख्न चाहन्छु।
के भने सबै कन्क्लुड गर्दाखेरि चाहिँ तपाईँले यहाँ देख्नुभयो 25 इयर्समा हामी धेरै एक्टिभिटीहरू गऱ्यौँ।
धन्यवाद।
तपाईँलाई ब्रिफमा राख्यौँ, 25 वर्षको सबै एकदम भन्दाखेरि ब्रिफमा राख्यौँ। तर तपाईँलाई कन्क्लुड गर्दा देख्नुभयो भने चाहिँ के देख्नुहुन्छ भने जुन चाहिँ पहिलाको त्यो एटिट्युड थियो एङ्गलर्सहरूको खोलामा गएर माछा मार्ने, तपाईँले हेर्नुभयो भने 80 to 90% changes आएको छ र अहिलेको 80 to 90% एङ्गलर्सहरूले क्याच एन्ड रिलिज गर्छ। र गभर्मेन्टको इन्टरभेन्सन्स, कतिवटा पोलिसिजहरूले र हाम्रो अवेरनेसको कामले गर्दाखेरि डिस्ट्रक्टिभ फिसिङहरू एकदम घटेर गएको छ। 5%हरू छ होला, which is also अब थुप्रै हो, तर अब हेर्नुभयो भने चाहिँ त्यति achievement is also quite a big achievement। अन्त अहिले हेर्नुभयो भने जुन चाहिँ प्रकारको एङ्लिङमा त्यो ओल्ड मेथडहरू चलाउँथ्यो, अहिले हेर्नुभयो भने तपाईँले 98% तपाईँले एङ्गलर्सहरू देख्नुहुन्छ। They use modern techniques and those tackles and are available यो एङ्गलर्स एसोसिएसनले इन्ट्रोड्युस गरेको हो। And now where do we go from here? र हामी यहाँबाट चाहिँ अब अगाडि के गर्ने भनेर सोचेको छौँ भने चाहिँ there are lot of things in the pipeline। For example, टुरिज्मलाई इन्कर्पोरेट गरेर, हाम्रो लोकल कम्युनिटिजहरूलाई इन्भल्भ गरेर, होमस्टेजहरूलाई हामीले अपग्रेड गरेर, एङ्लिङ स्पट्सहरूमा हामीले उहाँहरूसँग उनीहरूलाई इन्भल्भ गरेर इकोनोमी टु the rural एरियामा हामीले लाने हामीले सोचेको छौँ। जुन चाहिँ पहिलाको फुड सोर्स थियो, now it becomes a income generating project। अब एउटा इभेन्ट हुन्छ। One is that. Second is Anglers Association itself मेम्बरसिपको फन्डले चल्छ and it is not sustainable। र अब चाहिँ what we have thought is हामीले यसलाई सस्टेनेबल प्रोग्राम्सहरू या हाम्रो प्रोजेक्ट्सहरू हामीले इम्प्लिमेन्ट गरेर विथ the help of हाम्रो government and department and community, we have thought of few projects जसबाट चाहिँ हामीले यसलाई सस्टेनेबल हामीले एउटा इकोसिस्टम हामीले डेभलप गर्नेवाला छौँ। एन्ड स्टेक होल्डर्स जतिजना छ एङ्गलर्सहरू, धेरै क्लब्सहरू छ, एसोसिएसन्सहरू छ, अनि साइड साइडमा त्यो रिभराइन सिस्टमसँग इन्भल्भ हुने धेरै कुराहरू छ, इस्टाब्लिसमेन्टहरू छ, उहाँसँग मिलेर we will find a way out र हाम्रो रिभर्सहरूलाई हामीले कसरी रिभाइभ गर्न सक्छौँ र how we can proactively contribute to this। यो नेक्स्ट हाम्रो 5 इयर्समा हाम्रो यो प्रोजेक्ट, हाम्रो यो टार्गेट छ, which will be एकदम तपाईँले यो 28 अप्रिल 2026मा तपाईँहरूलाई हामी सबैजनालाई welcome गर्छौँ। उहाँहरूले आउनुहोस्, त्यति बेला हामीले बृहत रूपमा तपाईँहरूलाई देखाउनेछौँ कि where do we take this thing forward।